मङ्सिर 3 गतेसम्म 520 रुपैयाँ फ्याक्ट्री मूल्यमा पाइने ओपिसी सिमेन्टको मूल्य बढेर 755 रुपैयाँ पुगेको छ भने 470 रुपैयाँमा पाइने पिपिसी सिमेन्टको मूल्य बढेर 680 रुपैयाँ पुगेको छ। सिमेन्ट उद्योगहरूले आपसमा कोटा निर्धारण गरी उत्पादन र बिक्रीलाई नियन्त्रण गरेपछि मङ्सिर 4 गते यता सिमेन्टको मूल्य बढ्न थालेको हो। 3-4 दिनको फरकमा मूल्य वृद्धि गरेर उद्योगीले 60देखि 75% सम्म मूल्य बढाइसकेका छन्। यसको विरोधमा सुनसरी हार्डवेयर व्यवसायी सङ्घले पुस 22 गते निर्णय नै गरेर भएको सिमेन्ट सबै बेचेर गोदाम खाली गर्ने र उद्योगबाट सिमेन्ट नउठाउने घोषणा गरेको छ।
बजारको मूल्यको पहिलाको बेस रेट अनुसार चाहिँ प्रत्येक महिना बढेर अहिलेसम्म 65%देखि 70% चाहिँ वृद्धि भएको छ। अनि हाम्रो अर्डरहरू सम्पूर्ण साथीहरूले अर्डर क्यान्सल गर्ने अनि 3 दिनको ग्याप राखेर आफ्नो भएको गोडाउनको चाहिँ सिमेन्ट खाली गरेर हाम्रो आम उपभोक्ताहरूलाई जानकारी गराएका छौँ माइकिङ मार्फत, हाम्रो अब सिमेन्ट आउँदैन, तपाईँहरूलाई चाहिन्छ भने अहिले लिएर आउनुहोस्, अब हामी सिमेन्ट उत्पादन गर्न सक्दैनौँ, मूल्य साह्रै बढेको कारणले हामीले बेच्न सकेनौँ।
पहिले ठूला उद्योगले मूल्य घटाएर साना उद्योग बन्द गराएको र अहिले सीमित ठूला उद्योगले सिन्डिकेट गरी मूल्य बढाउँदै लगेको आरोप लागेको छ। बैंक ब्याज घटेको, बैंकमा तरलता बढेर सहज रूपमा कर्जा पाउने अवस्था भएको, क्लिङ्कर लगायतका कच्चा पदार्थको मूल्य स्थिर रहेको र भारतमा भन्दा नेपालमा प्रति बोरा सिमेन्टको मूल्य 300 रुपैयाँ बढी भएको अवस्थामा उद्योगीले कृत्रिम अभाव सिर्जना गरी सिमेन्टको मूल्य बढाएको व्यवसायीको आरोप छ।
प्रत्यक्ष जनता मारमा परेको छ। यसमा कुनै डिजेलको भाउ, कुनै क्लिङ्करको भाउ, कुनै सिमेन्टमा लाग्ने कुनै पनि र मेटेरियलको भाउ बढाएको छैन। नेपालमै उत्पादन हुन्छ, नेपालमै उत्पादन। आज इन्डियामा 300 रुपियाँमा पाउने सिमेन्टै नेपालमा त्यही चिज 300 आइसीको 500 रुपियाँ जोड्दा पनि नेपालमा 800 रुपियाँ छ। 300 रुपियाँको डिफ्रेन्स। अनि उद्योगले के गरिरहेछ भन्ने कुरा त हेर्ने निकायले हेरिदिनु पर्यो भन्ने हाम्रो चाहना हो।
अब अहिले न कुनै ब्याङ्कको ब्याज बढेको छ, न कुनै किसिमको त्यस्तो कुनै ढुवानीको खर्चहरू बढेको छ, केही नबढेको पनि उनीहरूको आफ्नो चाहिँ अब सिजन आयो, अब मालहरू बिक्ने बेला भयो, उनीहरूको आफ्नो व्यक्तिगत फाइदाको लागि सिन्डिकेटले गर्दा बढेको।
व्यवसायीले भने सिमेन्ट उद्योग घाटामै सञ्चालन भइरहेको र विद्युत प्राधिकरणले लोडसेडिङ गरेका कारण मूल्य बढाउनु परेको तर्क गरेका छन्।
सबैले आफ्नो आफ्नो उत्पादन पनि कम भयो। एउटा बिजुलीको लोड सेडिङले उत्पादन कम गयो भने त अब अलिकता मूल्य लिएर बेचौँ, घाटामा गएको उद्योगलाई अलग दाम कममा ल्याउन कोसिस गरेको छ व्यापारीहरूले।
सिमेन्टको मूल्य वृद्धिले सर्वसाधारणलाई मात्र होइन, विकास निर्माणको काम समेत प्रभावित हुने भएको छ। सिमेन्ट उद्योगले मिटर ब्याज शैलीमा मूल्य बढाएको भन्दै व्यवसायीले सिमेन्ट उद्योगमाथि कालोबजारी ऐन अन्तर्गत कारबाही गर्नुपर्ने माग गरेका छन्।
70देखि 80% र कुनै कुनै फ्याक्ट्रीले चाहिँ 100% नै वृद्धि गरेको छ, जुन चाहिँ धेरै नै अस्वाभाविक हो हैन। अब यही चिज चाहिँ तपाईँको 2 वर्षमा भएको भए, 1 वर्षमा भएको भए सामान्य हुन्थ्यो। ब्याज लिँदाखेरि 10% लिँदा सामान्य हुन्छ नि, तर महिनामा 10% लियो भने के हुन्छ भन्दा मिटर ब्याज हुन्छ नि त हैन। त्यो त मिटर ब्याज भयो भने के हुन्छ भन्दा कानुनै फरक हुन्छ। त्यस्तै यो कानुनै फरक हुने काम भएको छ कि।
प्रतिबोरा ओपिसीको 700 र पिपिसीको 600 रुपैयाँ भन्दा मूल्य नबढाउने पुस पहिलो साताको सहमति उद्योगीले कार्यान्वयन नगरेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपाल सिमेन्ट उत्पादक सङ्घलाई पुस 22 गते पत्र लेख्दै ब्रान्ड, लागत अनुमान, उद्योगको गेटको मूल्य, अधिकतम खुद्रा मूल्यको विवरण 3 दिनभित्र उपलब्ध गराउन भनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।